सानो पाइपबाट पनि ट्यापिङ गरेर लगेको छ। हेर्नुहोस् त ल, कति छ पानीको महत्त्व धरानवासीलाई भन्ने कुरा। एक थोपा पनि खेरो नजान दिनको निमित्त सानो पाइप धरिराखेर ट्यापिङ गरेर चाहिँ धरानी जनताको घर आँगनमा पानी पुऱ्याइरहेको छ क्या। यो सानो सानो पानीबाट लिएर चाहिँ त्यो ट्याङ्कीमा चाहिँ खसालिएको छ। दुई दुईवटा पानी यो सर्दुबाट लिएको, यो पानी सर्दुबाट। धरानमा भएको श्रम अभियानले कतिको परिवर्तन ल्याएको छ भन्ने कुरा तपाईँहरूलाई पनि जान्नु आवश्यक छ। त्यही भएको कारणले गर्दा।
रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। श्रम।
नमस्कार सम्पूर्णमा, म रसिक थेबे र तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज म फेरि श्रम संस्कृति पार्कभित्र रहेको छु र म चाहिँ विशेष गरी आज यो श्रम संस्कृति पार्कभित्र रहेको हामी धरान नगरवासीले पिउने पानीको मुहान क्षेत्रहरूको अहिले वर्तमान अवस्था के कस्तो छ भनेर चाहिँ म आजको यो मेरो भिडियो मार्फत यहाँहरूलाई देखाउनेछु। आज म फेरि अफिस पछाडि अफिस सकेपछि घर गएर कपडा फेरेर एक्सर्साइजको लागि भन्दै श्रम संस्कृति पार्कभित्र आएको थिएँ। केही समय कुदेर अहिले म ठ्याक्कै यो तपाईँको सर्दु खोलामा आइपुगेको छु। र सर्दु खोलामा आइसकेपछि ठ्याक्कै अहिले मैले यहाँ पछाडिपट्टि तपाईँलाई देखाइरहेको छु, यो चाहिँ सर्दु खोलाको मुहान क्षेत्रबाट इन्टेकमा आइरहेको पानी हो, इन्टेकमा आइरहेको पानी हो। र मैले तपाईँलाई भनिसकेको छु, आज चाहिँ विशेष गरी म मेरो भिडियोमा चाहिँ हाम्रो धरानवासीले श्रमदान मार्फत जोहो गरेका खानेपानीको मुहान क्षेत्रको अहिले वर्तमान अवस्था कस्तो छ भनेर तपाईँहरूलाई सम्पूर्णलाई देखाउनेछु मेरो भिडियो मार्फत। भिडियोलाई कृपया तपाईँहरूले नछुटाइकन अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरूलाई श्रमदानको अभियान यो धरानमा चलिरहेको कस्तो लागिरहेको छ त्यसको प्रतिक्रिया पनि दिनुहोला। र मेरो भिडियो पनि राम्रो लाग्छ भने पक्कै पनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर मलाई सपोर्ट गरिदिनु होला। र है त्यति भन्दै म अगाडि बढाउन चाहन्छु भिडियो। र म कुरा गरिरहेको थिएँ, अहिले म चाहिँ यो श्रम संस्कृति पार्क हुँदै कुद्दै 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 गरेर यहाँ सर्दु खोलाको बगरमा आइपुगेको छु। यो सर्दु खोलाको बगरमा आइपुग्यो। यो बगरमा चाहिँ तपाईँहरूलाई मैले अगाडिको भिडियोहरू पनि देखाएको थिएँ। यहाँ हाम्रो कुद्रे दाजुले चाहिँ आफ्नै खर्चमा, आफ्नै लगानीमा र आफ्नै मेहनतमा चाहिँ ड्रागन फ्रुट त्यसरी रोप्नु भएको छ। र यो पछाडि तपाईँहरूले देखिराख्नु भएको इन्टेक, यो लगाइएको तार जाली ग्याबेनहरू चाहिँ श्रमदानबाट निर्माण गरिएको, श्रमदानबाट निर्माण गरिएको। एक समय यो ट्याङ्की निर्माणको लागि यो तार जाली ग्याबेन लगाउनुको लागि यहाँ यो बगरभरि श्रमको मेला लागेको थियो। आज त्यही श्रमको मेलाले चाहिँ यो हिजोको विगतको दिनहरूमा चाहिँ यत्तिकै अनावश्यक रूपमा बगेर गइरहेको खेरो गएको पानीलाई चाहिँ अहिले हामीले सञ्चय गरेर धराने जनताको घर आँगनमा पुऱ्याएको छौँ भनौँ, हामीले उपभोग गरिरहेछौँ भनौँ। यो त्यसैको परिणाम हो। अहिले वर्तमान अवस्थामा चाहिँ सर्दु, यो अहिले मैले तपाईँहरूलाई देखाइरहेको यो इन्टेक छ जुन चाहिँ, यो चाहिँ हाम्रो सर्दु जलधार क्षेत्रबाट आएको पानी हो। यो म तपाईँलाई अरू थप निशाने र खर्दु जलधार क्षेत्र पनि लानेछु। अहिले त्यहाँको वर्तमान अवस्था कस्तो छ त्यो पनि देखाउनेछु। अहिले तपाईँहरूले हेरिराख्नु भएको छ यो सर्दुमा चाहिँ अत्यन्तै राम्रो पानी आइरहेको छ। म तपाईँलाई नजिक पनि गएर यो तपाईँलाई भन्नुपर्दा यो पनि हामीले श्रमदानबाट निर्माण गरेको पानी हो। यो सर्दु खर्दु निशानेको पानीलाई चाहिँ तल श्रमदान ट्याङ्की बनाएको छ। त्यो ट्याङ्की पनि तपाईँलाई म देखाउँछु। त्यो ट्याङ्कीमा चाहिँ यो पानीलाई सञ्चय गरेर त्यहाँ राखिसकेपछि चाहिँ धरानको जनताहरूको घर घरमा पुग्ने गर्छ, धरान जनताको। अहिले यो ठ्याक्कै सर्दु जलधार क्षेत्रबाट आएको सर्दुको खानेपानी स्रोतबाट आएको पानी हो। मैले तपाईँलाई देखाइरहेको छु। पानी यति राम्रो आएछ अहिले, कुनै हेर्न सक्नुहुन्छ चिसो न चिसो। यो पक्का मुहानबाट आएको पानी हो, यो मुहानबाट आएको पानी हो, धेरै चिसो छ। र हामी पिउन पनि सक्छौँ, यो पिउनलाई पनि योग्य छ यो पानी चाहिँ, धेरै राम्रो पानी छ। यो इन्टेकमा चाहिँ अहिले इन्टेकमा पानी भरिसकेर यो ओभरफ्लो, यो देखिराख्नु भएको तपाईँले पानी छ, यो ओभरफ्लो पानी हो। यो ओभरफ्लोको पानी चाहिँ फेरि के हुन्छ भने यसरी बग्दै बग्दै गएर अथवा अर्को पाइपलाई ट्यापिङ गरेको छ, त्यो ट्यापिङ गरेको पाइपबाट फेरि त्यही ट्याङ्कीमा नै यो झर्छ यो पानी। अहिले चाहिँ यो ट्याङ्कीबाट चाहिँ तपाईँको यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ यो पानी आइरहेछ यसरी, यो मुनि चाहिँ मुनिबाट आइरहेछ यो पानी, भरिरहेको अवस्था हो, यहाँसम्म देखिरहेछ। अनि यो भरिएर चाहिँ यो पाइपलाइन हुँदै पाइपलाइन हुँदै तल गएर त्यो श्रमदान ट्याङ्कीमा खस्छ। मैले भनिसकेको छु तपाईँलाई श्रमदान ट्याङ्की पनि म देखाउने छु। र यस्तो छ सर्दुको अहिलेको वर्तमान अवस्था, सर्दु जलधारको वर्तमान अवस्था यस्तो छ। पानी अहिले पनि यतिको मात्रामा आइरहेको छ यो समयमा पनि। यो खुसीको कुरा हो हामी धराने जनताहरूको लागि, किनभने विगतमा अनावश्यक रूपमा खेर गइरहेको पानीलाई चाहिँ यसरी सञ्चय गरेर चाहिँ अहिले धरान नगरवासीको घर आँगनमा पुगिरहेको छ। त्यसले गर्दा हामी भाग्यमानी सम्झिनुपर्छ आफूलाई आफूलाई, किनभने हामीले हर्क साम्पाङ जस्तो मेयर धरान नगरले पाएको छ।
त्यसैले हामीले जति सक्दो उहाँले आह्वान गर्नुभएको श्रम अभियानमा चाहिँ हामी जोड्नुपर्छ नि भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। किनभने उहाँले चलाउनु भएको अभियान उहाँको व्यक्तिगत स्वार्थका लागि होइन, उहाँको घर परिवारको लागि होइन, समग्र धरानवासी र देशको लागि हो। त्यसले गर्दा चाहिँ यस्तो श्रम अभियानहरूमा खाना, विशेष गरी हाम्रो खानेपानी खुवाउने श्रम अभियान नै हो। धरानमा समस्या त्यही छ, भएको कारणले गर्दाखेरि चाहिँ यो सर्दु जलधारको पानी आइरहेको छ र यो तपाईँहरूले देखिरहनु भएको छ। यो ग्याबिन पनि यहाँ श्रमदान मार्फतै लगाएको यो ग्याबिन पनि यहाँदेखि माथि पनि छ तपाईँको तारको चाहिँ। यसरी यो सानो सानो पानीबाट लिएर चाहिँ त्यो ट्याङ्कीमा चाहिँ खसालिएको छ दुई दुईवटा पानी। यो सर्दुबाट लिएको, यो पानी सर्दुबाट। र अहिले म छु सर्दु जलधार क्षेत्रबाट आएको यो इन्टेकमा र यसपछि तपाईँहरूलाई म खर्दु र त्यसपछि निशानेतिर पनि लान्छु। त्यहाँको पनि अहिलेको पानीको अवस्था कस्तो छ त्यो पनि देखाउने छु। भिडियो हेरेर साथ दिनुहोला, कृपया भिडियोलाई स्किप नगरिदिनु होला, किनभने धरानमा भएको श्रम अभियानले कतिको परिवर्तन ल्याएको छ भन्ने कुरा तपाईँहरूलाई पनि जान्नु आवश्यक छ। त्यही भएको कारणले गर्दा भिडियो हेर्दै गर्नु होला है त। र अहिले म सर्दु जलधारमा छु, तपाईँलाई जानकारी गराइसकेको छु। अब म अगाडि बढ्छु, थोरै अगाडि गइसकेपछि खर्दु मुहान क्षेत्र आउनेछ र त्यसपछि तल्लोपट्टि निशाने छ। त्यो सम्पूर्ण कुराहरू म तपाईँलाई मेरो भिडियो मार्फत देखाउने छु। भिडियो नछुटाइकन हेरिदिनु होला, किनभने तपाईँहरूलाई पनि लाग्न सक्छ धरानमा चाहिँ श्रमदानबाट जोडेको पानीको अहिलेको अवस्था कस्तो छ भनेर, होइन त। तपाईँको त्यो लागेको जिज्ञासालाई चाहिँ आजको मेरो यो भिडियो मार्फत मेटाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अगाडि म अब खर्दु जलधारतिर गइरहेको छु। तपाईँलाई मैले अघि पनि भनिसकेको छु होइन, अहिले म चाहिँ अब सर्दु जलधार अथवा सर्दुको त्यो तपाईँको खानेपानी स्रोत हेरिसकेपछि खर्दु र निशानीतिर जान्छु भनेर अहिले म खर्दुतर्फ गइरहेको छु। यो अगाडि ठ्याक्कै देखिरहेको चाहिँ खर्दुको मुहान क्षेत्र हो। अब म खर्दुको मुहान क्षेत्रतिर गइरहेको छु। खर्दुको मुहान क्षेत्रको वर्तमान अवस्था कस्तो छ भनेर तपाईँलाई देखाउने छु। भिडियो हेर्दै गर्नुहोला। म अगाडि बढिरहेको छु। यहाँ खप्तड श्रम संस्कृति पार्क क्षेत्र छ यहाँ तपाईँको। यहाँदेखि अगाडि खर्दु मुहान क्षेत्र, म खर्दु मुहान क्षेत्रतिर गइरहेको छु। त्यहाँको अहिलेको वर्तमान अवस्था कस्तो छ यहाँ जस्तो कस्तै यहाँलाई राख्नेछु। अघि देखिहाल्नुभयो सर्दुको वर्तमान अवस्था कस्तो थियो भनेर। र म अहिले खर्दुतिर गइरहेको छु। जाँदा जाँदै बाटोमा मैले ठ्याक्कै के देखेँ भने यहाँ तलतिर चाहिँ पानी तपाईँको थोपा पनि छैन, केही देखिँदैन, सम्म बगर देखिन्छ भने यहाँ चाहिँ पानी छ। बगै कोही पनि यो सिपेज भएर आएको हुनुपर्छ, माथि पनि कतिपय ठाउँमा हुनु पर्दैन, नहुनसक्छ, मुनि मुनि भाँसिएर आएको छ। तर के मैले तपाईँलाई देखाउन र भन्न खोजिरहेको कुरा भने चाहिँ नि यसरी सिपेज भएर आएको पानीलाई पनि यसरी यो तरिकाले चाहिँ तपाईँको हेर्नुहोस् न, एक थोपा पनि खेरो नजान दिनको निमित्त सानो पाइप धरिराखेर ट्यापिङ गरेर चाहिँ धरानी जनताको घर आँगनमा पानी पुर्याइरहेको छ क्या। यसको अर्थ के छ भने यति लगनशीलताको साथ चाहिँ आफ्नो एजेन्डामा चाहिँ मेयर साहब चाहिँ उत्रिनु भएको छ भनेर प्रमाणित हुन्छ। यो चाहिँ हेर्नु न, अब थोपाधरि पानी चाहिँ खेर जान दिएको छैन, त्यसलाई पनि यसरी ट्यापिङ गरेर लगेको छ त्यो सानो पाइप मार्फत। यहाँदेखि अरू पानी कहीँ पनि छैन गएको होइन। भनेपछि धरान जनताको प्यास बुझाउनको लागि, धरानी जनताको खानेपानीको समस्या निराकरण गर्नको लागि चाहिँ कतिसम्म चाहिँ मेयर साहब आतुर हुनुहुन्छ भन्ने कुरा पनि यहाँबाट पनि प्रमाणित हुन्छ क्या। र थप श्रमदान मार्फत उहाँले चलाउनु भएको अभियानले अहिले धरानमा फेरि यति राम्रो माहौल बनेको छ। एक त सबै हेर्ने हो भने हिजोको दिनमा नचिन्दै नचिन्ने तपाईँको होइन, अब एउटै चोकको दाइभाइहरूसँगदेखि लिएर अलिक टाढाको छरछिमेकीहरू, एउटा धरानभित्र बसेर पनि चिनजान नभएकोसँग पनि भाइचाराको सम्बन्ध बढेको छ भने ओहो यति राम्रो पानी छ यो, सायद माथि राम्रो पानी हुनुपर्छ, माथि यत्तिको राम्रो पानी, कति राम्रो पानी। यो खर्दुतिर म तपाईँलाई लगिरहेको छु, भिडियो नछुटाइकन हेर्नु होला। मैले तपाईँलाई भनिसकेको छु, आज विशेष गरी मेरो भिडियोमा चाहिँ अहिलेको हाम्रो धरानको वर्तमान अवस्थामा यो सर्दु खर्दु निशानीको मुहान कस्तो छ भनेर म तपाईँलाई देखाउन खोजिरहेको छु। जङ्गलै जङ्गल छ। म अहिले खर्दु मुहान क्षेत्र गइरहेको तपाईँलाई थाहा छँदैछ। तपाईँले यहाँ मेरो पछाडि ठ्याक्क देख्न सक्नुहुन्छ, यो भित्तैभरि कालो पाइपहरू झुन्डाएको छ, ठुलो ठुलो। यो लगभग तपाईँको 12, 12.5 इन्चको पाइप हुनुपर्छ। यो पाइप चाहिँ तपाईँहरूलाई यताबाट आएको भनेपछि खर्दुको पानी चाहिँ यो पाइपमा चाहिँ बगाएर बगाएर तल लगेको छ। अघि देखिहाल्नुभयो, अलिक सानो 5 इन्चको पाइपमा चाहिँ सर्दुको पानी लगेको थियो भने यो चाहिँ हाम्रो खर्दुको, अहिले सर्दुको, माफ गर्नु, सर्दुको, यो खर्दुको। किन सर्दुमा सानो र खर्दुमा चाहिँ ठुलो पाइपलाइन राखियो भने नि तपाईँको यस्तो छ, खर्दु चाहिँ हाम्रो धरानवासीको चाहिँ, धरान नगरवासीको चाहिँ प्रमुख खानेपानीको चाहिँ स्रोत हो। खानेपानीको प्रमुख स्रोतै यो तपाईँको खर्दु जलधार क्षेत्र हो भने सर्दु चाहिँ तपाईँको कहिलेकाहीँ आउने, बर्खायाममा आउने, अरू बेला नहुने गर्छ भने यो खर्दु तपाईँको बाह्रै महिना बाह्रै मास हो। त्यही भएको कारणले गर्दा पनि यहाँ चाहिँ ठुलो पाइप यसरी राखिएको छ। हिजोको दिनमा तपाईँको सर्दुहरू सर्दु निशानेहरू तपाईँको पकुवा सेउतीको पानीहरू जोहो नगर्दा पनि यो खर्दुको पानी चाहिँ निरन्तरै आइरहेको हुन्थ्यो। मैले तपाईँलाई भनिहालेँ, यो चाहिँ हाम्रो विशेष प्रमुख खानेपानीको स्रोतै खर्दु मुहान क्षेत्र हो। किनभने हामी यो देख्न सक्छौँ डाँडा वन जङ्गल झपक्कै ढाकेको छ। त्यसले गर्दा अब तपाईँहरूले पनि पढ्नुभएको होला, पढेर आउनुभएको होला, वृक्षारोपण गर्नुपर्छ, खानेपानीको मुहान बढ्छ, तपाईँको भुस्से हुँदैन, बाढी पहिरो जाँदैन भनेर। त्यही भएको कारणले गर्दा पनि ठ्याक्कै यसको शिरमा हेर्ने हो भने जङ्गल झपक्क छ। त्यही भएर यो चाहिँ हाम्रो विशेष गरी प्रमुख मुहान भएको कारणले गर्दा। ल यो खर्दु म तपाईँलाई खर्दुसम्म लिएर आइपुगेको छु। राम्रो छ खर्दुमा पनि पानीको। यो यस्तो थिएन विगतमा, अहिले यसलाई निकै मर्मत गरेर राम्रो बनाइएको छ। र यो खर्दु यसरी चाहिँ पानी तपाईँको माथिबाट खोलाबाट खर्दुको मुहानबाट बगेर यसरी आउँछ, यहाँ झर्छ। त्यस पछाडि यसरी यसरी बग्दै, यो पहिला यस्तो संरचना थिएन नि, यहाँ चाहिँ यहाँ झरेपछि यो पानी यो हुँदै यो मार्फत हुँदै अझै माथिबाट पनि यो पाइप देखिरहनु भएको छ, यो पुरानो पाइपलाइन हो। यो पाइपलाइनबाट नि पानी चाहिँ कुदिरहेको हुन्छ। यो पानी यहाँ आइसकेपछि यहाँबाट उता फ्लो भएर जान्छ पाइप मार्फत, यो देखिराख्नु भएको पाइप मार्फत, र त्यो ट्याङ्कीमा गएर। अहिले म खर्दु मुहान क्षेत्रमा छु। तपाईँहरूले पछाडि ब्याकग्राउन्डमा देखिरहनुहुन्छ यो खर्दुको मुहान क्षेत्र हो। अघि भर्खर तपाईँहरूलाई मैले सर्दुको मुहान देखाएर ल्याइसकेको छु। सर्दुमा ठिकै थियो पानीको वर्तमान अवस्था भने अहिले यो खर्दुको अत्यन्तै राम्रो छ। किनभने खर्दुको त हाम्रो धरान नगरवासीको चाहिँ प्रमुख स्रोत हो, यो कहिले पनि सुक्दैन, यो बाह्रै महिना आइरहेको छ। अहिलेको अवस्थामा यतिको आएको छ भने पछिको अवस्थामा कतिसम्म आउँछ होला भन्ने कुरा तपाईँ आफै अनुमान गर्नु सक्नुहुन्छ। र तपाईँहरूलाई यो श्रमदानले ल्याएको परिवर्तन कस्तो लाग्छ कमेन्ट बक्समा गएर टिक्क एक शब्द लेख्न नबिर्सिनु होला। र यदि तपाईँलाई राम्रो लागेको छ भने यो भिडियो पनि सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। र अहिले म यो तलको इन्टेकमा छु। अझै यहाँदेखि माथि माथि पनि तपाईँको intake number 1, intake number 2, intake number 3 सम्म छ। म त्यहाँसम्म पुग्न सक्दिनँ किनभने अब रात पर्न लागिसकेको छ, अत्यन्तै घना जङ्गल छ, निकै माथि पनि छ। अब म एक्लै जानु सक्ने कुरा पनि हुँदैन होइन, जान त सकिन्छ तर अँधेरो हुन्छ। तपाईँलाई, किनभने मैले निशाने ट्याङ्कीको अहिलेको निशाने ट्याङ्की निशाने मुहान क्षेत्रको पनि अवस्था देखाउनु पर्ने हुन्छ। त्यही भएको कारणले गर्दा म तपाईँलाई तलतिर लगेर यहाँदेखि यो ठ्याक्क क्विकका माथि निशाने ट्याङ्की छ र यस्तो छ अहिलेको अवस्था। तपाईँलाई म निशानेतर्फ लानेछु, भिडियो हेर्दै गर्नु होला, भिडियो नछुटाइकन हेरिदिनु होला र तपाईँले मूल्याङ्कन गरिदिनु होला। धराने जनताले श्रम मार्फत एउटा नगर प्रमुखज्यूको भिजनमा रहेर गरेको कामको मूल्याङ्कन गरिदिनु होला। यो अहिले तपाईँ देखिरहनु भएको यो पानी हो, खर्दु मुहान क्षेत्रबाट आएको। म फर्किनु पर्ने हुन्छ। अहिले तपाईँलाई देखाइहालेँ यो खर्दुको, अघि माथि सर्दुको देखाएँ। अब तपाईँहरूलाई म देखाउन लाग्दैछु निशानेतर्फ, निशानेको कस्तो छ त अहिलेको अवस्था त्यो देखाउनेछु। भिडियो हेर्दै गर्नुहोला, भिडियो हेरेर साथ दिनुहोला। यताबाट जानुपर्छ होला। अत्यन्तै पहिला यो क्षेत्र पनि जीर्णोद्धारको अवस्थामा थियो, अहिले निकै राम्रो मेन्टेन गरिएको छ। अब म निशानेतर्फ गइरहेको छु, भिडियो नछुटाइकन हेर्नु होला। तपाईँलाई कौतूहलता लाग्न सक्छ कस्तो छ त अहिलेको निशानेको मुहान भनेर। निशानेतर्फ गइरहेको छु, भिडियो नछुटाइकन हेर्नु होला। म अहिले सर्दु र खर्दु घुमेर आइसकेको छु। अब म निशानेतर्फ गइरहेको यहाँलाई अघि पनि जानकारी गराइसकेको छु। तपाईँलाई म निशानेतर्फ गइरहँदाखेरि ठ्याक्कै बाटोमा कति राम्रो सुन्दर कुरा देखाउँछु, देखिन्छ पनि भन्न चाहन्छु र देखाउँछु। सायद तपाईँले त्यो हेरिसक्नु भएको छ होला, तर पनि म अहिले ठिक्क बाटो परेको भएको हुनाले त्यो देखाउँछु। अगाडि यहाँ छ हाम्रो धेरै मिहिनेत गरेर हाम्रो दिदीबहिनीहरूले यहाँ बनाउनु भएको छ यो माछा आकारको। माथिबाट राम्रो देखिन्छ, अब म निकै तल आएको भएको कारणले गर्दा अलिकति चिन्न सकिन्छ, तर पनि आकृति राम्रो देखिन्छ। यहाँ माछा बनाइएको छ। यो फुलहरूलाई मजाले मिहिनेत गरेर यो बगरभित्र र नेपालको झन्डा पनि बिचमा राखिएको छ भने यो माथि मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रमको नाम लेखिएको छ र अत्यन्तै राम्रो देखिन्छ। यो माथिको डिलबाट टाढोबाट त निकै राम्रो देखिन्छ। म अहिले फिल्डमा छु र यसरी चाहिँ निकै कलात्मक हिसाबले यो क्षेत्र, यो बगर, यो तपाईँको बनमारा घारी थियो विगतमा, त्यो कुराहरूलाई अत्यन्तै सुन्दर बनाइएको छ। घुम्न आउने पर्यटकहरूलाई पनि एउटा मनमोहक तरिकाले रमाउने नजारा देख्न सकिन्छ माथिबाट। र म अब निशानेतर्फ बगेको छु। अगाडि देखिराख्नु भएको छ त्यो निशाने जाने ठाउँ हो। श्रम फलेको यो चाहिँ। यहाँ पनि श्रम फलिरहेछ दर्शक महानुभावहरू। र म निशानेतर्फ गइरहेको छु। तपाईँहरूलाई अघि मैले सर्दु र खर्दुको देखाइसकेँ, अघि पनि भनेको छु, हेरि पनि सक्नुभएको छ तपाईँहरूले भने। अब म निशानेतर्फ गइरहेको छु। आज म विशेष गरी श्रम संस्कृति पार्कभित्र रहेको हामी धरानवासीको खानेपानीको मुहान क्षेत्र अहिलेको जुन चाहिँ श्रमदान मार्फत चाहिँ जोहो गरिएको थियो तिनीहरू देखाउँदैछु भनेर अघि पनि तपाईँलाई भनिसकेको छु। यता माथि तपाईँहरूले अघि सर्दु र खर्दु हेरिसक्नु भएको छ। अब म तपाईँलाई निशानेतर्फ अगाडि लगिरहेको छु। निशानेमा चाहिँ कस्तो छ त अहिलेको अवस्था? वाह, धेरै खुसी लागेको छ। म निशानेतर्फ आइसकेको छु। निशानेको यो अहिलेको पानीको स्रोत देखेर मलाई अत्यन्तै खुसी लागेको छ, किनभने यो तपाईँ हामीले नै गरेको श्रमले गर्दाखेरि आज यो यसरी खेर गइरहेको पानी, यत्रो यो समयमा पनि यत्रो पानी आउँछ, यो पानी चाहिँ खेर गइरहेको छ। आज यो पानीलाई चाहिँ सदुपयोग गरेर तपाईँहरूलाई देखाउन चाहन्छु। यो पाइप मार्फत चाहिँ लगिएको छ। यो पाइप मार्फत लगेर तलको इन्टेकमा, त्यो इन्टेकमा छ, देखिराख्नु भएको छ, त्यो इन्टेकमा झारिन्छ र त्यो इन्टेक हुँदै श्रमदान ट्याङ्कीमा झारेर तल स्वस्तिका चोकको ट्याङ्कीमा लगेर चाहिँ धरानवासीलाई वितरण गरिन्छ। कति राम्रो, मलाई खुसी लाग्यो पानीको मुहान मैले सोचेभन्दा राम्रो, तपाईँको मैले सोचेभन्दा राम्रो, मैले सोचेभन्दा राम्रो पाएँ। सर्दु खर्दु निशाने तिनैवटा क्षेत्रको मैले सोचेभन्दा राम्रो पाएँ पानीको मुहान, धेरै राम्रो पाएँ। अब म तपाईँलाई इन्टेकमा यो मुहान त हेरिहाल्नुभयो, आइरहेको खोला त हेरिहाल्नुभयो, मुहानै भनौँ यसलाई। र त्यहाँ तल इन्टेकमा पनि लगेर देखाउँछु कस्तो छ इन्टेकको अवस्था। अब यो तपाईँहरूले सर्दु र खर्दुको हेरिहाल्नुभयो। अब म तपाईँलाई इन्टेकतर्फ लगेर जाँदैछु। इन्टेकतर्फ। इन्टेकतर्फ खुसी लाग्यो। हामीले गरेको श्रम, हाम्रो नगर प्रमुखज्यूको भिजन हिजोको दिनमा खेर गइरहेको छ। यहाँ पनि देख्नु सक्नुहुन्छ तपाईँले, सानो पाइपबाट पनि ट्यापिङ गरेर लगेको छ। हेर्नुहोस् त ल, कति छ पानीको महत्त्व धरानवासीलाई भन्ने कुरा। ए ल, आमामामामाम, यो निशानेको पाइप, यत्रो पाइपबाट आएको पानीको यस्तो छ। हिजोको दिनमा यो पानीहरू खेर बहेर गइरहेको थियो, यसरी आइरहेछ। मैले सोचेभन्दा राम्रो सर्दु खर्दु निशानेमा तिनवटामा राम्रो पाएँ। निशानेको यो माथि निशानेबाट आएको पानी यति राम्रो ट्याङ्कीमा गइरहेको छ, धरानवासीले खाइरहेको छ। खुसी लाग्यो आज मलाई, धेरै खुसी लाग्यो। तपाईँ हामीले गरेको श्रम भन्दा पनि नगर प्रमुखजीलाई पनि धन्यवाद दिनैपर्छ, उहाँको भिजन हो। सायद विगतमा कसैले पनि यो कुराहरू सोचेको थिएन। धरानबाट चाहिँ अनावश्यक रूपमा बगेर गइरहेको पानीलाई जोहो गरेर धरानवासीको घरमा वितरण गर्न सकिन्छ, कसैले पनि सोचेको थिएन। यो पेसाबको जुन चाहिँ भिजन पेसाब सल्युट गर्न चाहन्छु, एकचोटि म सल्युट गर्न चाहन्छु। कति राम्रो छ निशानेको अहिलेको अवस्था हेर्नुहोस् त ल। र म ट्याङ्कीतर्फ लान्छु तपाईँहरूलाई, देखाइहालेँ तपाईँहरूलाई मैले सर्दु खर्दु निशानेको अहिलेको अवस्था। अब ट्याङ्कीमा जाँदा यो तिनैवटा पानी मिलेर ट्याङ्की जाँदा कस्तो छ त ट्याङ्कीको अवस्था, त्यो पनि देखाउने चाहिँ भिडियो हेर्दै गर्नु होला है त, नछुटाइकन हेर्नु होला। त्यस्तै गरी तपाईँ यो देख्न सक्नुहुन्छ, पाइपहरू पुरा आइरहेको छ, उताबाट पनि आइरहेको छ। त्यो उताबाट आइरहेको चाहिँ, उताबाट आइरहेको पाइप चाहिँ सर्दुको हो, यो आइरहेको पाइप चाहिँ खर्दुको हो र यतापट्टिबाट आइरहेको पाइपलाइन चाहिँ निशानेको। तपाईँलाई मैले भनिहालेँ, आज म तपाईँलाई तिनवटा हाम्रो श्रमदान मार्फत जोहो गरेका खानेपानीको मुहानहरू देखाउँछु भनेर र त्यो मुहानको वर्तमान अवस्था कस्तो छ भनेर भन्छु भनेर तपाईँलाई सर्दु खर्दु निशानेतर्फ लगेर ल्याइसकेको छु मैले। तिनैवटा पानीको मुहान, पानीको अहिलेको अवस्था, मुहानको पानीको अवस्था चाहिँ वर्तमान अवस्था अत्यन्तै राम्रो पाइयो, धेरै खुसी लागेको छ मलाई पनि। र यता अगाडि ट्याङ्की हो, तिनैवटाबाट त्यो ल्याइएको पानीलाई चाहिँ यो ट्याङ्कीमा खसालिन्छ, यो ट्याङ्कीमा खसालिन्छ। र यहाँ अगाडि कति राम्रो अत्यन्तै उच्च प्रविधिको फिल्टर बनाएको छ। यो फिल्टर भएर त्यो ट्याङ्कीमा खस्छ र त्यहाँ खसिसकेपछि चाहिँ धरानको स्वस्तिका चोकको ट्याङ्कीमा झरेर त्यहाँबाट वितरण गरिन्छ। यसरी चाहिँ धरानमा यो पानीहरू जोहो गर्ने कार्य भएको छ। र मैले आज विशेष मेरो भिडियो म केन्द्रित हुनुपर्ने, म खास त एक्सर्साइज गर्दै आएको थिएँ, तर आउँदा आउँदै यहाँको अहिलेको वर्तमान अवस्था पानीको मुहान कस्तो छ भनेर पनि मलाई कैद गर्नु मन लागेको कारणले गर्दाखेरि चाहिँ मैले लिएँ र म विशेष गरी आज तिनवटा मुहान क्षेत्रमा केन्द्रित भएर मेरो भिडियो सामग्री बनाएको छु। यो अवस्था छ र यहाँ देख्न सक्नुहुन्छ यो श्रमदान ट्याङ्की भनेर यहाँ चाहिँ नगर प्रमुखज्यूले नै नामाकरण गर्नुभएको छ। र यो ट्याङ्की चाहिँ जम्मा 2,37,000 लिटरको छ। यो ट्याङ्की यहाँ पानी खसालिसकेपछि धरानमा वितरण हुन्छ। र तपाईँहरूलाई आजको मेरो भिडियो सामग्री के कस्तो लाग्यो, प्लिज जस्तोको तस्तै कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला। र धरान नगरवासीको यो श्रम अभियानलाई सम्मान गर्दै एउटा लाइक पनि गरिदिनुहोला र भिडियो राम्रो लागेको छ भने सेयर पनि गरिदिनुहोला। र भिडियोमा मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मलाई सपोर्ट गर्नको निमित्त अनि अझै यस्तो थुप्रै श्रमदानको अभियानहरू हामीले गरेका, श्रमबाट गरेका कामहरू हेर्नको लागि पनि च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र आजलाई भने मैले मेरो केन्द्रित हुने विषयवस्तु यहाँलाई देखाइसकेको छु। भिडियो यदि तपाईँले अन्तिमसम्म हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद दिँदै म अहिलेलाई भने बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान।